नमस्कार सबैजनालाई नमस्कार है। आज म तपाईँहरूसँग केही कुराकानी मात्र नभइकन आज लाइभबाट चाहिँ मेरो केही गीतहरू तपाईँहरूलाई सुनाउनको लागि म यो युट्युबमा चाहिँ केही भिडियो अपलोड गर्दैछु है। मेरो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला मैले बिल्कुलै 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 नयाँ गीत हो भने त युट्युबमा चाहिँ यसो गर्न चाहिँ नहुने हो, तैपनि तपाईँहरूलाई जानकारीको लागि मैले सबैभन्दा पहिला चाहिँ एउटा मात्र शब्द सुनाउन चाहन्छु। सुमी गैरीको आवाज हो अनि मेरो आवाजमा यो कर्णप्रिय शब्द कुमार परियार भाइ धादिङे भाइले लेख्नु भएको, मेरो आफ्नै सङ्गीत मेरो आवाजमा एउटा शब्द सुनाउन चाहन्छु।
कुन ठाउँमा छौ बसेछौ कसरी हाँसेछौ कि रहेछौ मै जसरी सारा खुसी मायाले हर्यो। कस्तो माया दियौ नि पापिनी, बाँचुन्जेल रुँदै हिँड्नु पर्यो। बसेछौ कसरी हाँसेछौ कि रहेछौ मै जसरी सारा खुसी मायाले हर्यो। कस्तो माया दियौ नि पापिनी, बाँचुन्जेल रुँदै हिँड्नु पर्यो। कस्तो माया दियौ नि पापिनी, बाँचुन्जेल रुँदै हिँड्नु पर्यो।
यहाँहरूलाई थोरै जानकारी मात्रै यसो हल्का सुनाइदिएको है, माइन्ड नगर्नु होला। अब भने यहाँहरूलाई म लाइभबाट केही गीतहरू सुनाउन चाहन्छु, जस्तो यहाँहरूलाई मनपर्ने खालको गीत सङ्गीतहरू, अत्यन्त पुरानो पुरानो गीतहरू सुनाउनेछु र केही जानकारी मैले यहाँहरूलाई दिन नै चाहन्छु, जो कि गीत सङ्गीतमा भर्खरै लाग्दै हुनुहुन्छ भने, एउटा सङ्गीतको विषयमा यहाँहरूलाई ज्ञान छैन भने कसरी हामीले चाहिँ एउटा सङ्गीतको पाठशालामा नगइकन पनि हामीले कसरी गीत सङ्गीत गाउनको लागि हामीले केही आइडियाहरू सिक्न सकिन्छ, त्यो कुराहरू मैले यहाँहरूलाई केही जानकारी पनि दिनेछु है। यो तपाईँहरूलाई अत्यन्त काम लाग्न सक्छ। थोरै गीत म पहिला सुनाउन चाहन्छु, पुरानो पुरानो गीतहरू है। जस्तो सुन्न पाए एक रनको बोली, एक रनको बोली, सैले मैले कहाँ क्यार्दै छन् होली, स्यान्दै त डाँडै माथिको पिरमाथि झन पिर थपिँदा याद आउँछ सँगी साथीको। एक रनको बोली, एक रनको बोली, सैले मैले कहाँ क्यार्दै छन् होली, स्यान्दै त डाँडै याद आउँछ सङ्गी साथीको। यो हुन त मैले थोरै रेकर्ड पनि गरेको छु, अत्याधिक माया पनि गरिदिनु भएको छ है। र यस्तै यस्तै गीत सङ्गीतहरू मध्ये अरू पनि मैले पुराना गीत सङ्गीतहरू यहाँहरूलाई गाएर सुनाउनेछु। र त्योभन्दा पहिला चाहिँ म यहाँहरूलाई केही जानकारी दिन चाहन्छु। जस्तो भर्खरै मात्रै गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ कोही भने उहाँहरूको लागि, जस्तो यहाँलाई एउटा टाइमिङको थाहा छैन भने तपाईँहरूले चाहिँ टाइमिङमा आफूलाई टाइमिङमा गाउनलाई कसरी आफूलाई सुधारमा ल्याउन सकिन्छ भन्ने यहाँहरूलाई खुल्दुली हुनसक्छ। र जस्तो टाइमिङमा गाउनको लागि सिक्नको लागि यहाँहरूले मोबाइलमा गीत बजाउन सक्नुहुन्छ। मोबाइलमा गीत बजाउनुहोस् अथवा क्यासेटमा गीत बजाउनुहोस्, इयरफोन लगाउनुहोस्, गीत सुन्नुहोस्, मजाले गीत सुन्नुहोस् इयरफोन लगाएर। अनि गीतको गायकले सँगसँगै कसरी गाएको छ सँगसँगै गाउँदै गर्नुहोस्, सँगसँगै गाउँदै गर्नुहोस्। जसरी अब तपाईँको स्वरमा पनि त्यहाँ निखारता ल्याउन सक्नुहुन्छ, तपाईँको रियाज पनि हुन्छ है। जसरी तपाईँले इयरफोनबाट गीत सुन्दै जानुहुन्छ, गायकले जुन खिड्का भनिन्छ नि गीत सङ्गीतमा गायकले चाहिँ एउटा चाहिँ तल्लो लेभलबाट माथिल्लो लेभलसम्म एउटा गीतको रेन्ज पुऱ्याउँछ नि, त्यो रेन्जमा कहाँनिर कसरी खिड्का हालेको छ त्यो खिड्का त्यहाँले सिक्न सक्नुहुन्छ। जबसम्म त्यो गायकले गाएको गीत आफूले हुबहु तरिकाले चाहिँ जस्ताको तस्तै गाउन सकेको छैन तबसम्म त्यसलाई रिभ्यू गर्नुहोस्। तपाईँ के भन्छ, तपाईँ अझै अगाडि सारेर चाहिँ फेरि फेरि पुनः गाउँदै गर्नुहोस्, सिक्नुहोस्, फेरि गाउँदै गर्नुहोस्, त्यही तरिकाले गाउँदै गर्नुहोस्। जहाँनिर आफूलाई कन्फ्युज छ त्यो ठाउँमा चाहिँ तपाईँहरूले त्यो ठाउँमा फेरि रिभ्यू गर्नुहोस्, फेरि लगाउनुहोस्, त्यो ट्र्याक बज्दै जान्छ। त्यसरी गाउँदै जानुहोस्, आफूलाई एकदम सुधार ल्याउन सक्नुहुन्छ। एउटा जानकारी है। यो बाहेक अरू जानकारीहरू पनि म तपाईँहरूलाई दिनेछु। अब हाईमा गाउने बेलामा त्यसै गरी अब लोमा, अब कसैको हुन त लोमा प्रब्लम हुन्छ, कसैको हाईमा जाने सम्भावना हुँदैन होइन, सबैको आफ्नो आफ्नो स्वरको क्वालिटी हुन्छ। तसर्थ पनि यो विषयमा पनि केही मैले जानेको नलेजहरू म तपाईँहरूलाई सेयर गर्नेछु। र अहिले भने एकैछिन म तपाईँहरूलाई केही गीत अझै लाइभमा सुनाउन चाहन्छु है। अत्याधिक यहाँहरूले सुन्न चाहनुभएको गीत रेलको ढोका भन्नु पहिला सुरुमा। मायासँग हाँसेर बोलाउने यो जुनीमा यतिकै होला नि रेलको ढोका बन। नसम्झे हो मायालाई सम्झे रुन्छ मन। यो मैले यहाँहरूलाई थोरै यसमा पनि केही ज्ञान दिन चाहन्छु है। जस्तो हामीले जब हामी लाइभमा गाउन गइन्छ, लाइभमा गाउन जाँदाखेरि अब हामीले थोरै पहिला हामीले गाउनु फाइनल अब जस्तो गीत गाउनुभन्दा अगाडि हामीले स्केललाई अलिकति ख्याल गर्नुपर्छ। जस्तो अहिले मैले डाइरेक्ट गाएँ नि, डाइरेक्ट गाउँदा थोरै हाई भयो, अब थोरै म लोमा गाउँछु हेर्दा है। अघि मैले यहाँबाट गाएको थिएँ भने हे अब यहाँबाट गाउँछु। यो जुनीमा हाँसेर बोलाउने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन। नसम्झे हो मायालाई सम्झे रुन्छ मन। हाँसेर हो बोलाउने यो जुनीमा लोबाट अझै लो पनि गाउन आफ्नो इच्छाअनुसार गाउन सकिन्छ। अब म एउटा गीत अर्को पनि यहाँहरूलाई सुनाउन चाहन्छु है। यहाँहरूलाई मन पऱ्यो भने लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुनेछ। त्यसै गरी अवश्य पनि लाइक सेयर नगरे पनि यहाँले कमेन्ट जरुर गर्नुहुनेछ, मलाई थाहा छ। त्यसै गरी कमेन्टभन्दा पनि सबैभन्दा पहिला यो गीतको भिडियो हेर्नु पूर्व यहाँले चाहिँ मेरो युट्युब च्यानल आयुष परियार सिङ्गरलाई सब्सक्राइब गर्नुहुनेछ, मैले यो आशा लिएको छु। सब्सक्राइब गरी यसको बायाँतर्फ रहेको बेल अथवा घन्टी टक्क थिच्नुहोला जानकारी। अब म यहाँलाई अर्को गीत सुनाउन चाहन्छु, दरौँ सिरबारी माझ कटेरी। यहाँले अत्यधिक माया गर्नुभएको छ। राजु परियार दाईको गीत हो यो। राजु परियार दाईको एल्बमको गीत उहाँको ओरिजिनल आवाजमा थियो भने अहिले म यहाँहरूको लागि गाउँदैछु है लाइभमा। यो चाहिँ गीत म लाइभमा तपाईँहरूलाई गाउँछु है। राजु दाईलाई धेरै मिस गर्दै, राजु दाईलाई धेरै सम्झिँदै यो गीत यहाँहरूको लागि। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, हे दरौँ सिरबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। यो अलि लो भयो है, अब थोरै हाईबाट गाउँछु है, कस्तो हुँदो रहेछ। पहिलो माया